संविधानले उहाँलाई एउटा दिगो स्थान पनि दिएको छ। त्यसले गर्दाखेरि उहाँका विचार, उहाँको भावनाहरूले पनि नेपाली राजनीतिमा एउटा ठुलो योगदान पक्का पनि गर्छ। यो कन्टेक्स्टमा अब राष्ट्रपति नै जाँदाखेरि धेरै कुरा ल्याउने, धेरै कुरामा हस्ताक्षर गर्ने भन्ने कुरा त यो हुँदैन, किनभने अब उहाँ संवैधानिक रूपमा हेड अफ the state, हाम्रो अब एक्जिक्युटिभ बडी छुट्टै नै भएको हुनाले मलाई लाग्छ त्यस्तो अपेक्षा हामीले गर्न चाहिँ हुँदैन। तर त्यो हुँदाहुँदै पनि हाम्रो यो महत्त्वपूर्ण स्थान महत्त्वपूर्ण रहिरहन्छ। अब यो कन्टेक्स्टमा अब ऋषिजीले अलिकति प्रोटोकलको कुराहरू पनि उठाउनुभयो। प्रोटोकल भन्ने चिज चाहिँ कसो भन्छ भने यो जुनसुकै देशमा गए पनि हाम्रो देशमा अलि विक होला, तर सबै देशमा प्रोटोकल भन्ने, कोड अफ कन्डक्ट भन्ने कुराहरू आफ्नो आफ्नो देशको म्यानुअल बनाएर राखिएको हुन्छ। यो हुँदैमा केही फरकहरू पनि हुन्छन्। जस्तो उदाहरणको लागि म पनि एम्बेसडर भएर बसेँ, नेपालमा कुनै पनि परराष्ट्र मन्त्रालयको व्यक्तिले के अरे एम्बेसीको मान्छेलाई कहाँ आउने अथवा एम्बेसडरको घरमा गएर अथवा चाहिँ अफिसमा गएर नेपालसँग सम्बन्धित कुरा गर्ने कुरा कसैले सोचेको पनि हुँदैन। तर म अमेरिकामा राजदूत हुँदा स्टेट डिपार्टमेन्टको मान्छे, सिनेटको मान्छे, व्हाइट हाउसको मान्छे, ती सबै समय समयमा आएर सरकारी कामकाजका कुराहरू, औपचारिक कुराहरू पनि गरिएका थिए, गरिन्छन्। र अमेरिकाको त्यो चलन अलिकति फरक छ अरू देशभन्दा। त्यस कारणले आफ्नो आफ्नो कन्ट्रीको आफ्नो आफ्नो सिस्टम हुन्छ र यो प्रोटोकल मिच्ने पनि चलन छ। जस्तो उदाहरणको लागि अमेरिकाकै कुरा गरौँ न, अब म आफ्नै अनुभव बताउन चाहन्छु। सेक्रेटरी अफ स्टेटले दिएको लन्चमा उहाँ आउनु पाउनु भएन, बिरामी भएर। को आउनुभयो भनेर भन्दाखेरि प्रेसिडेन्ट आउनुभयो र सानो ग्रुप थियो। त प्रेसिडेन्टले आएर एकछिन एकदमै जोक पनि गरेर होइन, सबैसँग हात मिलाएर बसेर खाएर पनि जानुभयो। त्यस कारणले त्यस्तो अवस्थाहरू पनि रहन्छन्। त्यस कारणले प्रोटोकल अनुसार नै सबै कुरा हुन्छ भन्ने जरुरी चाहिँ छैन। त्यो प्रोटोकलभन्दा बाहिर हेड अफ the स्टेटहरूले, हेड अफ the गभर्मेन्टहरूले केही कुराहरू आफ्नो देशको इन्ट्रेस्टमा गरि पनि रहेको हुन्छ। अब जहाँसम्म यो दुई देशको सम्बन्धको कुरा छ, अब यो कुरा त मैले दोहोऱ्याइरहनु पर्दैन, किनभने अब इन्डियासँगको हाम्रो सम्बन्ध विशेष प्रकारको छ भन्ने कुरा त सबैले भनिआएकै मानिआएकै कुरा हो। जस्तो उदाहरणको लागि 2/3 अफ ट्रेड, सबैभन्दा धेरै इन्भेस्टमेन्ट इन्डियाको रहनु, सबैभन्दा बढी टुरिस्टहरू इन्डियाकै आउनु, झन्डै झन्डै 23% टुरिस्टहरू। हाइड्रो पावरको हामी कुरा गर्छौँ, ट्रेडको कुरा गर्दाखेरि आजका दिनसम्म हामी अरू देशसँगको हाइड्रो पावरको ट्रेड बङ्गलादेशसँगको अलिअलि कुरा गर्न थालेका छौँ, होइन भने इन्डियासँगै कुरा गर्नुपर्छ, एक्सपोर्ट गर्ने कुरा भए पनि इम्पोर्ट गर्ने कुरा भए पनि। र यो जुन ओपन बोर्डर छ हाम्रो चाहिँ पूर्व पश्चिम र दक्षिणको कुराहरू र मान्छेहरूको आवत जावत एउटा फेनोमेनल रूपले भइरहेछ होइन, ओपन बोर्डरको कारणले। अब त्यसले गर्दाखेरि हामी इन्डियासँगको इन्टरडिपेन्डेन्स अत्यन्त धेरै ठुलो छ। यसलाई हामीले कसरी क्यास गर्ने हो? अब इन्डियामा उत्तर भारतमा मात्रै झन्डै झन्डै 45देखि 50 करोड जनसङ्ख्या छ, जसलाई हामीले चाहिँ चाहे टुरिज्मको माध्यमबाट होस्, चाहे म्यानुफ्याक्चरिङ सेक्टरको एक्सपोर्ट गरेर होस्, चाहे अदुवा एक्सपोर्ट गरेर होस्, किनभने अदुवाको र यी कुराहरू धेरै पेपरमा आइरहन्छ। इन्डिया र नेपालको बिचमा नेपालबाट अदुवा निकासी भएन, निकासी नहुँदाखेरि अहिले 20 रुपियाँ किलोमा बेच्नु परिरहेछ भन्ने कुराहरू यी दुई देशका व्यापारिक कुराहरू हुन्। मलाई लाग्छ यी कुराहरूमा हामीले चाहिँ हाम्रो फाइदा, किनभने परराष्ट्र नीति भनेकै के हो भने हामी चाहे राजदूत भएर जाउँ, चाहे परराष्ट्र मन्त्री हौँ, चाहे देशका मन्त्री प्रधानमन्त्री हौँ, हामीले हेर्नुपर्ने चिज के हो भने त्यो ग्लोबल म्यापमा नेपाल कहाँ छ र हाम्रो इन्ट्रेस्ट, नेपालको इन्ट्रेस्टको लागि हामी विदेशमा र हाम्रो चाहिँ आर्थिक नीति होस्, परराष्ट्र नीति होस्, त्यसबाट हामी कति म्याक्सिमम फाइदा पाउन सक्छौँ, त्यही नै कुटनीति हो, त्यही नै डिप्लोमेसी हो, त्यही नै परराष्ट्र नीति हो बेसिकली। त्यसै कारण हाम्रो म्याक्सिमम।
रोल पनि थियो। त्यो पृष्ठभूमिमा एकातिर छ भने अर्कोतिर अहिले यो भारतलाई भारतमा खास गरेर उच्च तहको नेतृत्व तहमा नेपाल विषयमा वास्तविक कुरा बुझाइदिने, नेपालको आकाङ्क्षा के हो बुझाइदिन एउटा उपयुक्त एउटा माध्यम सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य राष्ट्रपतिज्यूको भ्रमण हुनसक्छ। यसमा पनि अब भएको छ। राष्ट्रपतिको जुन पद भन्ने कुरा अब एक डेढ वर्षमा चेन्ज हुने खालको होइन, यो एउटा वास्तवमा एउटा स्थायी किसिमको यो एउटा इन्स्टिट्युसन संस्था हो। एक वर्ष राष्ट्रपति भइसकेपछि कमसेकम 5 वर्ष त्यहाँ स्थायी हुन्छ र नेपालको समस्यामा यो राजनीतिक परिवर्तन भए तापनि एउटा त्यो संस्था त्यो छ जसले चाहिँ भनौँ न अब यसको राम्रो आकलन गर्ने, चाहिने बखतमा सल्लाह दिने, त्यो किसिमको एक्जिक्युटिभ रोल त छैन तर सल्लाह दिने किसिमको रोल र धेरै सल्लाह जहाँ तहीँबाट पनि प्राप्य हुने एउटा माध्यम संस्था भएको हुनाले यसलाई हामीले बडा सक्रिय रूपबाट एउटा लिन आवश्यक छ। र मलाई लाग्छ यो पृष्ठभूमिमा राष्ट्रपतिज्यूको भ्रमण चाहिँ एउटा महत्त्वपूर्ण नै हुन्छ। अहिले उहाँले भारतका राष्ट्रपतिसँग उहाँको संवाद भयो, मिटिङ भयो, त्यहाँ मोदी प्रधानमन्त्री आफै आउनुभयो र उहाँको गार्ड अफ अनरको बेलामा आउनुभयो र उहाँहरूको संवाद पनि भएको छ। र मलाई लाग्छ यो किसिमको उच्चतम तहमा जुन संवाद हुन्छ यसले धेरै नै कुराहरू यो मिसअन्डरस्ट्यान्डिङहरू मत्थर गर्ने ठुलो अवसर हुन्छ। मलाई लाग्छ यो अहिले राष्ट्रपति यो एउटा केपेबल हुनुहुन्छ, उहाँले यी कुराहरूलाई मध्यनजर राखेर राख्नुहुनेछ, भएको पनि हुनुपर्छ। र त्यसमा त्यति प्रोटोकल कन्सियस चाहिँ हामी चाहिँ स्वाभाविकबाट हुन्छ। यो किसिमको एक हिसाबबाट हाम्रो पनि कहीँ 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 चाहिँ हामी चुकेका छौँ कि जस्तो मलाई लाग्छ। किनकि यो किसिमको भ्रमणको टाइममा यो किसिमको टिमले स्वागत गर्ने भन्ने कुरा नर्मली चाहिँ पहिल्यै त्यो आएको हुन्छ। त्यसमा यदि साँच्चै नै हाम्रो तर्फबाट आम नेपालीलाई चित्त नबुझ्ने जस्तो कुरा छ भए हाम्रो कुटनीतिक हिसाबबाट अब यो प्रेसमा ल्याएर कुरा गरेर त केही पनि त्यो जङ्गलमा कराएको जस्तो हुन्छ, मतलब हुँदैन। तर कुटनीतिक हिसाबबाट यो पहल चाहिँ गर्न सकिन्थ्यो जस्तो लाग्छ। सायद चाहिँ यो पहिला यो म राष्ट्रपति हुने म राजदूत हुने।
डिप्लोमेसीका लागि, इन्टरनेसनल रिलेसनका लागि, फरेन रिलेसनका लागि र कुनै पनि मुलुकको अब आफ्नो बाटो अगाडि बढाएर लिएर जानका लागि यस किसिमका संवादहरू जरुरी हुने गर्छ। त्यसभित्र पनि नेपाल र भारतका बीचको जुन विशिष्ट किसिमको एउटा सम्बन्ध छ, त्यो विशिष्टता माथि उभिएर उच्च स्तरको राजनीतिक तहमा संवाद हुने कुरालाई हामीले प्रोत्साहन नै दिनुपर्छ, त्यसलाई हामीले बढावा नै दिनुपर्छ। यस अर्थमा पनि अहिलेको राष्ट्रपतिज्यूको जुन पहिलो भ्रमण भारतबाट भएको छ, यो भ्रमण यस हिसाबले पनि महत्त्वपूर्ण छ। दोस्रो, तुलनात्मक रूपले हाम्रो अस्थिर राजनीतिले हरेक 9 महिनामा प्रधानमन्त्री फेरिने, सरकार फेरिरहने यो अवस्थामा राष्ट्रपति पद नै अलिकति तुलनात्मक रूपले स्थायी खालको छ। यद्यपि यो संवैधानिक पद हो, संवैधानिक पद भइरहँदाखेरि पनि यो तहको एउटा तुलनात्मक रूपले स्थायी पद भएको कारणले र स्थायी ठाउँमा त्यो व्यक्तित्वहरू रहने भएको हुनाले भोलि मतलब चाहिँ कम्युनिकेसन गर्नका लागि पनि अथवा छिमेकीहरूका अवधारणाहरू बुझ्नका लागि, वैदेशिक मामलाका विषयहरूलाई बुझ्नका लागि पनि राष्ट्रपतिको त्यो एउटा अलिक स्थायी खालको पद र स्थायी खालको संरचनाले नजिकबाट यी विषयहरूलाई बुझ्न सक्यो भने अरू सरकारहरू परिवर्तन भइरहँदाखेरि पनि कतिपय नीतिगत रूपमा आइरहेका हाम्रा अस्थिरताहरूलाई त्यसलाई चेक गर्नका लागि, त्यसलाई करेक्सन गरेर अगाडि जानका लागि पनि यसले सहयोग पुर्याउँछ। यस अर्थमा पनि यो महत्त्वपूर्ण छ। तेस्रो, अहिले यति बेला हामी जुन मतलब चाहिँ मुलुकको एउटा संविधान जारी भइसकेपछि त्यो संविधानको कार्यान्वयनका माध्यमबाट मुलुकमा एउटा राजनीतिक स्थिरता दिँदै यो संविधानका माध्यमबाट एउटा राजनीतिक रूपमा हामीले उठाइआएका मागलाई सम्बोधन गरेर हामी एउटा मुलुकको लामो समयदेखिको पर्खाइ, आर्थिक विकास, आर्थिक समृद्धि, जनताको जीवन स्तरलाई उठाउने, जनताका प्रत्यक्ष जीवनसित जोडिएका विषयहरूलाई सम्बोधन गर्नुपर्छ। राजनीतिक दलहरूले सधैँभरि आन्दोलन, सधैँभरि राजनीतिक नारा, सधैँभरि मतलब चाहिँ आफूलाई शक्ति केन्द्रमा पुर्याउने कुराहरूमा मात्रै केन्द्रित भए। त्यसो भएको हुनाले यसबाट दलहरू माथि उठ्नुपर्छ र उनीहरूले अब जनताका विषयहरू, जनताका मतलब चाहिँ समस्याहरूलाई सम्बोधन गर्न जानुपर्छ भन्ने कुरा उठिरहेको सन्दर्भमा हामी यो कुरातर्फ जाँदैछौँ है। हामी संविधानको कार्यान्वयन र त्यो कार्यान्वयनको पनि अत्यन्त महत्त्वपूर्ण खुड्किलो हामी स्थानीय तहको निर्वाचन आउने वैशाख 31 गते गरेर अगाडि जानका लागिरहेका छौँ। यस अर्थमा हामी यो बाटोबाट नेपालको सरकार, नेपालका राजनीतिक प्रमुख राजनीतिक दलहरू र सिङ्गो नेपाली राजनीतिक समाज त्यसतर्फ उन्मुख भइरहेको छ। यो तर्फ उन्मुख भइरहेको कुरा मुलुकको राष्ट्र प्रमुखका तर्फबाट त्यो सन्देश विदेशी के अरे अन्य छिमेकी मुलुकहरू अथवा नजिकको छिमेक भारतको उच्च स्तरीय राजनीतिक तहलाई दिने सन्देश यो आफैमा अर्को महत्त्वपूर्ण विषय हो। र यो यस्ता महत्त्वपूर्ण विषयहरूका कारणले र यो भ्रमणको ऐतिहासिकता यस हिसाबले रहेको हुनाले हामीले यसलाई अत्यन्त सकारात्मक रूपमा लिँदै र यसको मतलब चाहिँ यसबाट जुन किसिमको हो, हामी सबैलाई थाहा छ संवैधानिक पद हो राष्ट्रपतिको पद, तर उच्च स्तरीय भ्रमण भएको हुनाले, राजकीय भ्रमण भएको हुनाले उता पनि त्यही तहकाहरूसित समन्वय के अरे सम्पर्क हुने, भावनाहरू आदान प्रदान हुने, भ्युजहरू एक्सचेन्ज हुने कुराहरूले हामीलाई मतलब चाहिँ त्यस हिसाबले बुझ्नका लागि र यी विषयहरू हाम्रो जुन हामीले त्यो तहमा पुर्याउनुपर्छ त्यो सधैँभरि त्यस्ता अवसरहरू प्राप्त हुँदैनन्। यस हिसाबले पनि हामीले यो भ्रमणलाई लिन सक्नुपर्छ। अब जहाँसम्म भ्रमण कस्तो रह्यो के हो भन्ने कुरामा अलिक बढी नै चर्चा, हाम्रो विषय के हो, सन्दर्भ के हो, यो भ्रमणका मतलब चाहिँ अरू मतलब चाहिँ अलिकति गहिराइमा पुगेर यसका आयामहरू के के छन् भनेर खोतल्ने भन्दा पनि हामी अलि बढी नै मतलब चाहिँ हाम्रा मतलब चाहिँ उसमा देखा परिरहेका छौँ। अहिले यो प्रोटोकलको विषयमा अथवा कसले रिसिभ गर्यो र कसले लग्यो भन्ने कुरामा अलिक बढी नै हिजोबाट त्यो छलफल भएको देखिन्छ। यसका पछाडि म दुईवटा कारण देख्छु। एउटा सहज हिसाबले हाम्रो अलिकति बुझ्ने के भइरहेको थियो विगतमा र अहिले के भयो भनेर बुझ्ने कुरामा हाम्रो कमी देखिन्छ। हिजो पनि हामी सबैलाई थाहा छ 2002मा इभन राजा ज्ञानेन्द्र जाँदाखेरि पनि राज्यमन्त्रीले स्वागत गरेको स्थिति हो। त्यस पछाडि गिरिजाप्रसाद कोइराला 2006 को आन्दोलन पछाडि जानुभयो, त्यो एउटा मात्रै बेला थियो जति बेला मनमोहन सिंह आफै आउनुभयो, त्यो एउटा अर्कै सन्दर्भ थियो। त्यसभन्दा पछाडि फेरि गिरिजाप्रसाद कोइराला जानुभयो प्रधानमन्त्रीकै रूपमा भारत भ्रमणमा, त्यति बेला पनि राज्यमन्त्रीले नै स्वागत गरेको हो। त्यसपछि 2010मा रामवरण यादव राष्ट्रपति भइसकेपछि उहाँ जानुभयो, उहाँ जाँदा पनि उहाँलाई पहिलो भ्रमण थियो, त्यति बेला पनि राज्यमन्त्रीले नै स्वागत गरेको हो। चाहे हेड अफ the स्टेटको भिजिटको सन्दर्भ होस्, चाहे त्यो हेड अफ the गभर्मेन्टको सन्दर्भको कुरा होस्, हेड अफ the state राजा हुँदाखेरि पनि राज्यमन्त्रीले स्वागत गरेको उदाहरण छ। हेड अफ the state जनताको छोरो रामवरण यादव राष्ट्रपति हुँदाखेरि पनि राज्यमन्त्रीले स्वागत गरेको उदाहरण छ। Head of the government executive power बोकेको प्राइम मिनिस्टर जाँदाखेरि पनि राज्यमन्त्रीले प्रचण्डको पालामा होस् या माधव नेपालको, म आफै परराष्ट्र मन्त्रीको सल्लाहकार भएर के अरे प्रधानमन्त्रीको सल्लाहकार भएर परराष्ट्र सल्लाहकार भएर जाँदाखेरि पनि त्यहाँ राज्यमन्त्रीले नै स्वागत गरेको हो। त्यसभन्दा पछाडि अहिले बरु गत वर्ष केपी ओलीको भ्रमणमा सुषमा स्वराज आफै आउनुभयो र त्यसमा अहिले प्रचण्ड जाँदाखेरि पनि सुषमा स्वराज आउनुभयो। यो अलिकति फरक भएको हो, होइन भने राज्यमन्त्रीले स्वागत गर्ने उहाँहरूको चलन हो। तपाईँहरूले बङ्गलादेशको प्रधानमन्त्रीलाई गरेको भन्ने पनि मैले सुने। बङ्गलादेशको प्रधानमन्त्रीलाई पनि एक्सेप्सनल हो। बङ्गलादेशको प्रधानमन्त्रीको भ्रमणपछि अस्ट्रेलियन प्रधानमन्त्रीको भ्रमण भयो भर्खरै भारतमा। भारतको अस्ट्रेलियाको प्रधानमन्त्री अब तपाईँको पावरको हिसाबले मतलब चाहिँ कन्ट्रीको मतलब चाहिँ प्रोफाइलको हिसाबले हरेक हिसाबले अस्ट्रेलिया माथि हो नि, तर अस्ट्रेलियाको प्रधानमन्त्रीलाई नरेन्द्र मोदी स्वागत गर्न गएन एयरपोर्टमा, त्यहाँ राज्यमन्त्रीले नै स्वागत गरे, तर बङ्गलादेशको प्रधानमन्त्रीलाई चाहिँ नरेन्द्र मोदी आफै गए। भनेपछि प्रोटोकलको आफ्नो मतलब चाहिँ के कुरालाई कति बेला के दिने भन्ने कुरा त्यो मुलुकले सम्बन्धित मुलुकले तय गर्ने कुरा हो। त्यसका मिनिमम कुरा चाहिँ मेन्टेन भयो कि भएन, मिनिमम कुरा चाहिँ कार्यान्वयन गरियो कि गरिएन, अर्थात् राज्यमन्त्री गएर न्यूनतम मतलब चाहिँ गर्ने कुराहरूमा चाहिँ एकरूपता देखियो कि देखिएन। एक्सेप्सनल केसलाई लिएर अनि एक्सेप्सनल रूपमा गरेका कुराहरूलाई आधार बनाएर प्रचार गर्ने वा त्यो खालको धारणा बनाउने कुरा हामीले गर्नु हुँदैन भन्ने मलाई लाग्छ। दोस्रो कुरा, हामी आफैमा पनि केही कमजोरी छन्। जस्तै प्रणब मुखर्जी काठमाडौँ आउँदाखेरि उहाँको भ्रमण हुँदाखेरि राष्ट्रपति एयरपोर्ट गएको कुरालाई अहिले हामी चाहिँ एयरपोर्ट जाने उताबाट चाहिँ नहुने भन्ने कोणबाट पनि कुरा उठेको मैले पाएँ। हामी सबैलाई थाहा छ हाम्रो शीतल निवासमा त्यो गार्ड अफ the honour भारतीय राष्ट्रपतिलाई दिने स्थिति हाम्रो टेक्निकल कारणले भूकम्प गइरहेको अवस्था, त्यो भवन र त्यहाँको परिबन्धले गर्दाखेरि त्यो गर्न सकिँदैन। कहाँ गर्ने भनिसकेपछि त्यो चाहिँ एयरपोर्टको त्यो चाहिँ खुला ठाउँ सजिलो हुन्छ भनेर त्यहाँ गार्ड अफ अनर गर्नुपर्ने, अनि गार्ड अफ अनर गर्नुपर्ने भइसकेपछि त्यहाँ हाम्रो राष्ट्रपति नपुग्दाखेरि गार्ड अफ अनर नै हुने भएन, उताबाट मात्रै गर्ने कुरा रहेन, त्यस कारणले त्यहाँ उपस्थिति भयो। अब त्यो हामीले कम्युनिकेसन पनि प्रोपरली नगरिदिने, परराष्ट्र मन्त्रालयले गर्नुपर्ने, सरकारले गर्नुपर्ने प्रोपर कम्युनिकेसन पनि नगरिदिने, अनि त्यसका कारणले होइन हामी चाहिँ राष्ट्रपति स्वागत गर्न गएका थियौँ, उताबाट चाहिँ राज्यमन्त्री पठाए, त्यसो भएको हुनाले यस्तो भयो भनेर मतलब अनि जनता त्यसैमा मतलब चाहिँ एक खालको मतलब चाहिँ धारणा बढ्ने, अनि त्यसले मेजर इस्यु जे गर्नुपर्ने जस्ता विषयहरू उठाएर हामीले लानुपर्ने हो त्यस्ता कुराहरूमा चाहिँ हामी केन्द्रीकृत नहुने हाम्रो जुन खालको परम्परा बसेको छ यसलाई अन्त्य गर्नुपर्छ। र हामीले स्वाभाविक रूपमा यसलाई के उहाँहरूको मतलब चाहिँ प्रचलनमा रहेको जे स्वाभाविक रूपमा गरिरहनु भएको छ त्यो कुरालाई त्यस हिसाबले बुझ्ने, हामीले गरेका कुराहरूलाई पनि त्यस हिसाबले बुझ्ने। अब कतिपय बेलामा हामीले फेरि प्रोटोकल मिचेर अथवा त्यसको धारणा हामीले गर्न नसकेका कुरा हाम्रा कमी कमजोरी पनि छन्, म यसो भन्दिनँ। हाम्रा कमीका कारणले उतापट्टिको कुरालाई असर पार्ने कुरा गर्नु हुँदैन। हामीले देखाउनु पर्ने जुन कुरा हो म्याचुरिटी हाम्रो डिप्लोमेसीमा हामीले गर्नुपर्ने वर व्यवहारमा, हाम्रो अतिथि आउँदा कतिसम्म हामीले के गर्ने, हामीलाई मतलब चाहिँ के अरे यो डिप्लोमेटिक मिसनहरूसितका हाम्रा नेताहरू, हाम्रा सरकारका प्रमुखहरू, सरकारका उप प्रधानमन्त्री रहेका मान्छेहरूले के कस्तो मतलब चाहिँ मेन्टेन गर्नुपर्छ त्यो डेकोरम हाम्राले मेन्टेन नगरिदिने। अनि हाम्राले मेन्टेन नगरेपछि अर्कासित मतलब चाहिँ हाम्रो फलानु गएको थियो त्यसो हुँदा त्यता आएन भनेर माग गर्ने कुरा त्यति रहँदैन। त्यसो हुँदा हामी अझै पनि यस्ता कुराहरूमा सिस्टम बसाउने कुरामा हाम्रो कमी रहेको छ। यो कमीलाई भोलिका दिनमा हामीले सुधार्दै जाउँ र अहिले राष्ट्रपतिज्यूको भ्रमणलाई अरू किसिमको विवादमा भन्दा पनि मलाई लाग्छ दुई देशका बिचमा एकले अर्कालाई बुझ्ने कुरामा र हामीले हाम्रा आन्तरिक विषयहरूमा हामी हाम्रो हिसाबले निर्णय गरेर अगाडि बढिरहेका छौँ र दुई देशका सम्बन्धलाई गहिराइमा पुर्याएर अझ कसरी अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुरामै केन्द्रित हुनुपर्छ। चाहे त्यो सद्भावना भ्रमण होस्, चाहे त्यो मतलब चाहिँ बिजनेसका एक भ्रमण होस्, एजेन्डा बोकेर मतलब चाहिँ हेड अफ the एक्जिक्युटिभको भ्रमण भएकै कुरा किन नहोस्, यस्ता भ्रमणहरूलाई हामीले त्यस किसिमले अगाडि बढाउँ। मलाई लाग्छ मिडियाका साथीहरूले पनि यसतर्फ सहयोगी भूमिका निर्वाह गरिरहनु भएको छ, गर्नुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ भनेर विषय उठाउने कुरा पनि बनाउनु हुँदैन जस्तो लाग्छ मलाई। यस्ता विषयहरू मतलब चाहिँ समयक्रममा त्यहाँको परिवेश अनुसार सम्बन्धित मुलुकले गरेका विषयहरू हुनेछन् र यस हिसाबले हामी लिएर जाउँ र यसमा अलिकति हाम्रो तर्फको म्याचुरिटी देखाउनुपर्छ जस्तो लाग्छ भन्दै म।
डेमोक्रेसीलाई 1950-51मा नेपालमा संस्थागत गर्न सुरुवात गर्यो। करिब करिब उस्तै उस्तै पिरियडमा दुईटै देश एउटा नयाँ युगमा, आधुनिक युगमा चाहिँ प्रवेश गरेका मुलुकहरू हुन्। र हाम्रो अहिले पनि चाहे डिप्लोमेटिक मेच्योरिटी भनौँ या पोलिटिकल मेच्योरिटी, अलिकति कता कता हामी अल्मलिएर बसेका छौँ जस्तो मलाई लाग्छ। र भावुकतामा र रियाक्सनमा हाम्रो चाहिँ राजनीति पनि हाम्रो कुटनीति पनि त्यता डोरिएको हो कि भन्ने जुन चर्चा परिचर्चा आएको छ, त्यसलाई लिएर मैले त्यही देखेँ। अब म चिनमा राजदूत हुँदाखेरिको म अनुभव सुनाउँ। मेरो पालामा दुईवटा राजा आए, वीरेन्द्रको चाहिँ डेथ म्यासेकार भएपछि पछि ज्ञानेन्द्रको पनि मेरो पालामा उहाँको पनि चाहिँ सवारी भयो। त्यहाँ एयरपोर्टमा उहाँहरूलाई चाहिँ भाइस मिनिस्टर भन्छ चिनमा, भाइस फरेन मिनिस्टर, उहाँ चाहिँ एयरपोर्टमा आउनुभएको थियो, उहाँले स्वागत गर्नुभयो। अब यो प्रत्येक देशको के हुन्छ भने हामी हाम्रोलाई लिएर जान्छौँ, हामी सानो मुलुक छौँ, हामी कहाँ वर्षमा कतिवटा भिजिट हुन्छ हाई लेभलको भिजिट, अथवा 2, 3, 4 वर्षमा कतिवटा हाई लेभल भिजिट हुन्छ। चिनको राष्ट्रपति नआएको 21 वर्ष भयो नेपालमा, 1996मा आए पछाडि उहाँ यहाँ आउनुभएको छैन। हाम्रो राष्ट्रपति उता पनि जानुभएको छ स्टेट भिजिट नभए तापनि। हिन्दुस्तानको पनि चाहिँ 19-20 वर्षमा यहाँ चाहिँ आउनुभयो, यो 5-6 महिना अगाडि, 3-4 महिना कति भयो, नोभेम्बरमा हो क्या होइन, 3-4 महिना भयो। माने उहाँहरूकोमा के छ भने हाई लेभलको भिजिट ठुल्ठुला मुलुकहरूबाट धेरै हुन्छन्, हामी कहाँ कम हुन्छन्। र हाम्रो चाहिँ के एउटा छ भने अतिथि देवो भव भन्ने जुन एउटा परम्परा छ, सायद त्यसले पनि आएको अतिथिलाई म्याक्सिमम सम्मान गरौँ भन्ने हाम्रो धारणा होला, त्यो राम्रो पनि हो। तर अब अघि मैले सुरुमा निवेदन गरेँ, सोल सर्चिङ गर्नु पर्यो। अब हामी यो भनौँ न, हामी चाहिँ यो एउटा एक किसिमको चाहिँ फ्युडलिस्टिक सोसाइटीलाई अन्त्य गरेर गणतन्त्रमा आयौँ भनेर भन्यौँ। गणतन्त्रमा आए तापनि हाम्रो फ्युडल व्यवहारलाई हामीले त्याग्न सकेका छौँ। आज त्यही नै ढर्राहरू छ, हिजो राजाले अपनाएको ढर्रा आज त्यही नै गरिराखेका छौँ। र यो बिदा दिने संस्कार जस्ता कुराहरू अथवा एयरपोर्टमा लाइन लागेर जाने कुराहरू यो सुहाउँदिला कुराहरू होइनन्। यसले मुलुकको जुन चाहिँ एउटा प्रतिष्ठा छ, त्यो प्रतिष्ठालाई चाहिँ अवमूल्यन गर्छ। त्यसैले हामीले पनि अब कस्तो व्यक्तिलाई कुन तहको सम्मान दिने, सायद हामी सानो मुलुक भएको नाताले एउटा मन्त्रीलाई पठाउनु उपयुक्त होला, चाहे राष्ट्रपति आए पनि अथवा प्रधानमन्त्री आए तापनि अन्य आए तापनि। तर यहाँ हाम्रो पहिला विगतमा के देखियो भने इन्डियाको परराष्ट्र मन्त्री आउँदाखेरि हाम्रो उप प्रधानमन्त्रीजी चाहिँ एयरपोर्टमा गएर स्वागत गर्नुभएको छ, त्यो पनि विभाग नमिल्ने अर्थमन्त्री हुनुहुन्थ्यो उहाँ, उपप्रधान र अर्थ। यो पनि कुनै तुकको कुरा हो। हाम्रो उप प्रधानमन्त्री इन्डियामा जाँदाखेरि एउटा राज्य मन्त्री सरहको व्यक्तिलाई भेट्नलाई उहाँको अफिसमा जानुभयो भने प्रोटोकलको बारेमा हामी कन्सियस हुन्छौँ, कन्सियस हुनुपर्छ र विदेशीहरू उनीहरूले पनि प्रोटोकललाई चाहिँ मान्छन्। तर हामी के छ भने हामी चाहिने चाहिने भन्दा ज्यादा उदार छौँ हामी। त्यही कारणले गर्दाखेरि हाम्रो र अरूसँगको कुराहरू मिल्दैन। आज हाम्रो राष्ट्रपति र उहाँको राष्ट्रपतिलाई पनि जुन किसिमको सम्मान हामीले दिनुपर्थ्यो, दिल खोलेर स्वागत गर्नुपर्छ, तर छुट्टी दिने यी त जम्मै फ्युडल संस्कारहरू हुन्। राणा शासनमा खुसी भयो कसैको सन्तान जन्मियो या राणाहरूलाई चाहिँ खुसी भयो भने टुँडिखेलमा जुवा खोलिदिन्थे अरे। अब त्यही जुवा खोल्ने टाइममा चाहिँ हामी छौँ अहिले। हामी भन्छौँ अग्रगमनका कुरा, हामी भन्छौँ अब नयाँ नेपाल बनाउने कुरा। नयाँ नेपालमा we must think of new ideas, new challenges, new opportunities, होइन? त्यसरी जानु पर्यो। एक दिनको बन्दले हामीले यहाँ चाहिँ अफिसहरू बिदा गरेर यहाँ मात्रै होइन, हेर्नुहोस् हाम्रो चाहिँ के भन्ने, यो चाहिँ यो कहिले कहिले यो आफैलाई विरक्त पनि लाग्छ, विदेशी नियोगहरू पनि बन्द। ए बाबा, नेपालको प्रेजेन्स भनेकै चाहिँ नेपालको एक्सटर्नल फेस त हाम्रो एम्बेसीहरूले रिप्रेजेन्ट गर्छ विभिन्न मुलुकहरूमा। यहाँ चाहिँ राष्ट्रपति आउनु एक त यहीँ दिने गलत, विदेशमा समेत बिदा दिने, योभन्दा हास्यास्पद यही हो नयाँ नेपाल भन्ने कुराहरू। तपाईँ हाम्रो भविष्य, आजका सन्ततिहरूको भविष्य बनाएर लिएर जानुपर्ने कुरामा हामीले 24 घन्टामा कमसेकम 18-20 घन्टा काम गर्नुपर्छ। यहाँको नेतृत्वहरूले वार फुटिङमा काम गर्नु पर्यो। हामी कति पछाडि पऱ्यौँ आज अन्यसँग तुलना गर्ने भन्दा। Economically Nepal must be a strong country, Nepal should be a developed country. हामी छौँ त्यो। त्यसैले हामीले चाहिँ अरूको टिक्का टिप्पणी गर्नुभन्दा आफ्ना कमी कमजोरीहरूलाई औँल्याउनु पर्यो। मलाई अर्को पनि चित्त बुझेन यसपल्ट, हेर्नुहोस् म पनि त्यो राख्छु, एउटा कूटनीतिक क्षेत्रमा काम गरेको व्यक्ति भएको नाताले गर्दाखेरि हाम्रो राष्ट्रपतिजी इन्डियामा जाँदाखेरि इन्डियाको राजदूतलाई राष्ट्रपति भवनमा बोलाएर किन छलफल गर्ने? हाम्रो राष्ट्रपतिलाई हामी 1 घन्टाको फ्लाइट छ दिल्लीबाट, यत्रो आज 34 जनाको चाहिँ डेलिगेसन गएको छ, आफ्नो राजदूतलाई बोलाएर कन्सल्टेसन कोसँग हुन्छ? ऊ त स्वागत गर्ने देशको मुलुकको मान्छे हो, उसलाई बोलाएर मेरो भ्रमण कस्तो हुन्छ भन्ने कुराहरू यो त चाहे त्यो राष्ट्रपति कार्यालयबाट भएको होस् अथवा परराष्ट्र मन्त्रालयबाट भएको होस्, यस्तो कुराले देशको गरिमा बढ्दैन, नयाँ नेपाल बन्दैन। नयाँ नेपालको तपाईँ हाम्रो जुन सोच हो त्यो सोचमा तुषारापात गर्छ। त्यसैले हाम्रो राजदूतलाई बोलाउनुपर्छ। हाम्रो प्रेसिडेन्टको भ्रमण कसरी सञ्चालन गर्ने, उहाँहरूका केही प्रेसिडेन्टको आग्रह छ, केही चिज म यो विशेष चिज हेर्न चाहन्छु भन्ने हो भने हाम्रो प्रतिनिधि दिल्लीमा छ, हाम्रो राजदूत वासिङटनबाट भए पनि बोलाउनु पर्थ्यो भने यो त दिल्लीमा 1 घन्टाको फरकमा छ। त्यसैले यस्ता कमी कमजोरीले गर्दाखेरि के हुन्छ भने राष्ट्रको जुन गरिमा छ, राष्ट्रको इज्जत छ, राष्ट्रको प्रतिष्ठा छ, त्यसमा चाहिँ ह्रास आउँछ। हामी चाहिने नचाहिने प्रोग्रामहरूमा सबै डेलिगेसन जान्छौँ। यहाँ विदेशीहरूले आयोजना गरेको भोज भतेर हेर्नुहोस्, बोलाए जति सम्पूर्ण पुग्छन्। ए बाबा, त्यसरी त मुलुक बन्दैन। अरू देशमा के हुन्छ, मैले चाइनाकै फेरि उदाहरण दिउँ, एउटा प्रतिनिधि पठाउँछ उसले, अनि त्यो सम्बन्धित देशको मान्छेहरू उनीहरू आउँछन्। त्यसरी सञ्चालन हुन्छ कूटनीति त्यसको उसमा।
त्यसो भए मलाई एउटा राय छ सर, राष्ट्रपतिको भ्रमणबाट नेपाल
त्यसैले मलाई एक्सनमा त्यसैले अघि मैले सुरुमै निवेदन गरेँ, सोल सर्चिङ गर्नु पर्यो, हाम्रा कमी कमजोरीहरू के के छन् हो, त्यसलाई लिएर अबको आउने परिपाटीहरूलाई विदेशीहरूलाई पनि हामीले कसरी सम्मान गर्ने र कुन कुन तहको व्यक्तिलाई कुन कुन तहको व्यक्तिले चाहिँ स्वागत गर्ने यो परिपाटी बसाउनुपर्छ। र साथै हाम्रो देशको प्रतिनिधि विभिन्न देशको चाहिँ राष्ट्रिय दिवसहरूमा जाँदाखेरि कुन लेभलको प्रतिनिधि पठाउने त्यसको निर्क्योल हुनु पर्यो एक। दोस्रो कुरा, अब अहिले राष्ट्रपतिजीको भ्रमण जुन छ यो एकदम एकदम टाइमली पनि छ जस्तो मलाई लाग्छ र यस्तो आदान प्रदान भइ नै राख्नुपर्छ। र यो सिलसिलामा यो एयरपोर्टको कुराहरूमा म सेन्सिटिभ छैन, त्यो that is a normal practice र त्यसलाई म यो उहाँहरूको बचाउ पनि होइन, उहाँहरूको क्रिटिसिजम पनि होइन, तर त्यस पछाडि भएका गतिविधि जुन छन्, आज एउटा चाहिँ आउट अफ the way आएर प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो राष्ट्रपतिको गार्ड अफ अनरमा जो प्रेसिडेन्ट टु प्रेसिडेन्ट हुन्छ त्यसमा पनि उहाँ चाहिँ सहभागिता हुनुभयो भने that should be considered as one of the biggest achievement. र त्यो बाहेक हाम्रा कुराकानी, देशको मर्यादा, देशको स्थिति त्यहाँ गएर छताछुल्लो गर्ने होइन, तर हाम्रो पोजिसन, हाम्रो स्ट्यान्ड राख्नुपर्छ। नेपालमा परेका अप्ठ्याराहरू जस्तो उहाँहरूले यहाँ राख्नुहुन्छ, नेपालबाट चाहिँ हाम्रो सुरक्षालाई खतरा पर्ने कुराहरू नहोस् भन्ने कुराहरू ठुल्ठुलो मुलुकहरूलाई त्यो हुन्छ भने हामी दुईटा विशाल मुलुकको बिचमा छौँ, हाम्रो सुरक्षा कसले हेर्ने? हामीले हाम्रो सुरक्षाको बारेमा हाम्रा मित्रहरूसँग सरोकार राख्ने कि नराख्ने हो? हाम्रो सुरक्षा चासोका कुराहरू कसले राख्ने? राष्ट्रपति महोदयले राख्नुपर्छ, प्रधानमन्त्रीजी जानुभयो भने उहाँले राख्नुपर्छ, साथै परराष्ट्र मन्त्रीजीको भेटमा पनि चाहिँ राख्नुपर्छ। ठुल्ठुला मुलुकलाई पनि सुरक्षाको चासो हुन्छ, हुनुपर्छ, उहाँहरू संवेदनशील हुनुहुन्छ, त्यसमा म नाजायज भन्दिनँ। तर हाम्रो सुरक्षाको चासो, हाम्रो स्वतन्त्रताको चासो, हाम्रा यहाँका संस्थाहरू बढाउने चासो हो, त्योतर्फ पनि हाम्रो प्रेसिडेन्टले विशेष चासो राखेर र त्यसको बारेमा नेपालको इज्जत प्रतिष्ठा बढाउने सिलसिलामा यदि कुराकानी गरेर एउटा आश्वस्त पार्न सक्नुभयो भने मलाई लाग्छ उहाँ गएर आश्वासन दिने मात्र होइन, हामी पनि त आश्वस्त हुनु पर्यो। भारत विरोधी गतिविधि हुन दिन्न भनेर भारतलाई भन्ने, चीन विरोधी गतिविधि हुन दिन्न भनेर चीनलाई भन्ने, अनि नेपाल विरोधी गतिविधि हुन दिन्न भनेर उहाँको आश्वासन हामीले लिने कि नलिने? हामी चाहिँ सधैँ फ्रेजाइल स्टेटको रूपमा बस्ने, तपाईँ हामीसँग सधैँ धर्ममा बस्ने, बाढी आयो भने हाम्रो तराई डुबानमा पर्छ, त्यसको चिन्ता र चासो कसले व्यक्त गर्ने? हाम्रो चाहिँ सीमा मिचिएको छ, त्यसको चिन्ता र चासो हामीले उजागर गर्ने कि नगर्ने, त्यो भन्ने कि नभन्ने? त्यसैले यस्ता कुराहरूमा पनि उहाँले राख्नुपर्छ जस्तो मलाई लाग्छ। र यो भ्रमणले उपलब्धि हासिल गर्छ, एउटा उहाँलाई उच्च स्तरको सम्मान दिएको छ र त्यो सम्मानबाट नेपालीहरूको इज्जत प्रतिष्ठा बढ्ने नै मैले देखेको छु। तर हामीले हाम्रो इज्जत प्रतिष्ठा बढाउनलाई हाम्रो पनि भूमिका हुन्छ र त्यो भूमिकामा राष्ट्रपति महोदयले उचित ध्यान दिएर अगाडिका वार्ताहरू त्यसलाई चाहिँ देशको इज्जत प्रतिष्ठा, मान मर्यादा, स्वतन्त्रता र अस्मिता त्यो वृद्धि हुने कुरामा दृढतापूर्वक म यसलाई जोड दिन चाहन्छु, आफ्ना कुराहरू राख्न सक्नुभयो भने त्यो नेपाल र नेपालीको निमित्त एउटा स्वर्ण अक्षरले लेखिएको हुनेछ। धन्यवाद।